धन्यवाद कृष्णजी, श्रीमान गगनज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, मेरो न्यानो अभिवादन। सर्वप्रथम त यहाँले भन्नुभयो यो अरू सबै सेक्टरले चाहिँ नि राम्रो नगर्दा पनि ब्याङ्कले कसरी राम्रो गरिरहेछ भन्ने कुरा। यो चाहिँ के हो भने अरू सेक्टरले राम्रो नगरे पनि ब्याङ्कले राम्रो हुँदै हुँदैन, यति एउटा कुरा चाहिँ बुझ्नु होइन। र ब्याङ्कले चाहिँ नि कस्तो भने ब्याङ्कको सबै कुरो ट्रान्सप्यारेन्ट हुन्छ। हामी हरेक कुराहरू चाहिँ एकदम पब्लिकली ट्रान्सप्यारेन्ट गर्छौँ, त्यसमा हाम्रो कुराहरू सबै थाहा हुन्छ र कतिपय कुराहरू थाहा हुँदैन।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
जस्तै यहाँलाई चाहिँ यो ब्याङ्कले नाफा गर्यो भन्ने सिलसिलामा हामीले चाहिँ 3-4 वर्षको हिस्ट्रीलाई हेऱ्यो भनेदेखि यो ब्याङ्कहरूको चाहिँ जुन चाहिँ रिटर्न अन इक्विटी अथवा आरओई भन्छ, त्यो चाहिँ हामी हरेक वर्ष चाहिँ त्यो 1-8% गरेर घटिरहेको छ। अहिले चाहिँ 17-18% भएको आरओई अहिले चाहिँ 12-13मा झरेको छ। यो चाहिँ ट्राफिक बढेको होइन, एब्सोल्युट अमाउन्टमा फिगर केही बढेको देखिन्छ। ब्याङ्कले चाहिँ यति अरब कमायो त्यति अरब कमायो हुन्छ, तर ब्याङ्किङमा चाहिँ म एउटा चाहिँ कमर्सियल ब्याङ्क मात्रै हेर्ने हो भनेदेखि 500 अरब त भनौँ न 5 खरब क्यापिटल आएको छ, त्यो चाहिँ डिपोजिट भएको करोडको पैसा आएको छ। 5 खरब क्यापिटल लाउँदाखेरि चाहिँ नि 60-65 अरब कमाउने भनेको त्यो 12-13% हो। त्यस कारण यसलाई चाहिँ यस्तो ठुलो रिटर्न हो। यदि योभन्दा तल ब्याङ्क गयो भने ब्याङ्क चाहिँ भोलि धराशायी हो। एउटा मात्रै ब्याङ्क चाहिँ कहीँ केही भयो भनेदेखि यो सिस्टमले हाम्रो कन्ट्रीले धान्न नसक्ने किसिमको चाहिँ नि डिसास्टर चाहिँ हुन्छ। किनभने आजको दिनमा ब्याङ्कमा करिब करिब पपुलेसनभन्दा पनि बढीको हुन्छ त्यो खाता छ, रिस्पेक्ट भएर हो, यति धेरै खाता छ, यति धेरै चाहिँ आज यो चाहिँ कन्ट्रीको जिडिपीभन्दा माथिको अमाउन्ट चाहिँ ब्याङ्कले चाहिँ त्यो पैसा लिएर बसेको छ होइन। यो पैसा लिएर बस्ने ब्याङ्क चाहिँ भोलि कतै कतै खुदा न खास्ता भन्छ, एउटा कहीँ किसिमको केही घटियो भनेदेखि त्यो चाहिँ हामीले चाहिँ भोलि फेरि चाहिँ एउटा पस्ताउनु बाहेक त्यस्तो हुँदैन। र ब्याङ्कको प्रफिट चाहिँ त्यस्तो अनायास किसिमको प्रफिट त्यस्तो केही छैन। राज्यलाई चाहिँ उसले चाहिँ तिर्ने लेजिटिमेट ट्याक्स तिर्छ, त्यहाँबाट आउने यो चाहिँ राज्यले पनि राम्रै फाइदा यसबाट लिएको जस्तो लाग्छ। र अरू चाहिँ नि अब मैले अहिले विश्वास सरले पनि अलिकति भन्नुभएको थियो, हामीले 1990 र चाहिँ आएर यहाँ हेर्दाखेरि चाहिँ त्यो क्रेडिटको ग्रोथ जुन हिसाबले चाहिँ गइरहेछ चाहिँ कन्ट्रीको इकोनोमिक ग्रोथ त्यसरी भएको छ त कहीँ तालमेल मिल्छ त भन्ने कुरा गर्नुभएको छ। यसमा चाहिँ मैले चाहिँ म धेरै इकोनोमिकमा व्याख्या म गर्न जान्दिनँ, म इकोनोमिक्सको स्टुडेन्ट होइन, तर मैले देखेको के भने मैले चाहिँ म 1990 अर्ली 90 इभन मिड 80s म ब्याङ्कमा काम गर्छु र चाहिँ अहिलेसम्म गर्दै आइरहेको छु। मैले हिजोको दिनमा देखेको हामीले सरस्वती हेरौँ न, हामीले चाहिँ 1990मा, 1988मा, 1987मा हामी पूर्वतिर हेरौँ, काँक्रेभिटा, इटहरी, यो के अरे बिर्तामोड, दमक, इटहरी हुँदै यो त्यसका सहरहरू हेरौँ न, यो आज तिनीहरू के थिए हिजो र आज कुन अवस्थामा आइपुग्यो ती सहरहरू, आज ती कस्ता ठाउँ चाहिँ कस्ता बनिसके, पूर्वदेखि पश्चिमसम्म इभन पहाडी इलाका जतासुकै आज हामी जुन हेर्छौँ नि यो एक्टिभिटी इकोनोमिक एक्टिभिटी अब राज्यको आँकडामा यो आएको छ छैन त्यो राज्यले हेर्ने कुरा हो। मैले चाहिँ यसमा चाहिँ ब्याङ्कको चाहिँ कन्ट्रिब्युसन धेरै ठुलो हेर्छु। किनभने मैले चाहिँ तपाईँको चाहिँ म नवीन ब्याङ्कमा काम गर्दाखेरि जब 4वटा 5वटा ब्याङ्क ब्रान्चहरू थियो, त्यो ब्रान्चमा काम गर्दाखेरि त्यो वीरगन्जमा म त्यहाँ थिएँ। अनि पछाडि यो बुटोलमा ब्रान्च खोल्ने भने अफिसले, यो बुटोलमा पनि कहीँ ब्याङ्कको ब्रान्च खोल्ने ठाउँ थियो, त्यहाँ बुटोलमा पनि ब्रान्च खोलेर चल्छ भनेर म बहुत ठुलो रेसिस्ट गरेको थिएँ कि त्यति बेला चाहिँ 11 वर्ष त्यसलाई धकेलेर चाहिँ लगेर ब्रान्च खोलेको थिएँ। आज ब्याङ्कहरू हजुरको चाहिँ कुना कुनामा हजुरको चाहिँ दसौँ हजार शाखा ब्याङ्कहरू भइसक्यो, हरेक ठाउँमा गएका छन्। ती हरेक ठाउँमा गएर ब्याङ्कले गरेको यो इकोनोमिक एक्टिभिटीले बढाउने हो र त्यो एक्टिभिटी चाहिँ अब राज्यको आँकडामा चाहिँ त्यो ग्रोथमा कसरी आइरहेको छैन होइन, त्यसलाई चाहिँ हामीले फेरि अर्को अनुसन्धानको विषय बन्न आए। तर ब्याङ्किङ सेक्टरको चाहिँ हजुरको चाहिँ यो आज जुन अब अहिले कुरा आयो, अब अलिकति चाहिँ ब्याङ्कमा चाहिँ अलिक ठुला ऋणीहरूको पहुँच बढी हुने र चाहिँ साना ऋणीहरूमा अलि नपुगेको ब्याङ्क चाहिँ ठिक हो कि यो कुरा थियो, यो पहिलाको हिजोको कुरा, यो 10 वर्षभन्दा उताको कुरा हो। अहिले यता आएर त्यो छैन। आजको दिनमा मेरो लागि उहाँ चाहिँ मेरो प्राइम बरोबर होइन, उहाँ यहीँ बस्नु भएको छ, उहाँको मैले अहिले भन्नु एक 1.5 वर्षको भेटै नभएको, पहिला म महिनामा 2 पालि भेट्थेँ उहाँलाई। आज मेरो लागि उहाँ प्राइम बरोबर होइन। आज मेरो के हो भने मेरो प्राइम बरोबर मेरो भनेको चाहिँ ग्रासरुट लेभल र हामी सानो लेभलमा जाने। आज हामीले चाहिँ नि भनौँ न केही पहिला चाहिँ 3000 2000 बरोबर ह्यान्डल गर्थ्यौँ, आज एउटा ब्याङ्कले चाहिँ हामी एउटाले 50,000 बरोबर ह्यान्डल गर्छ, त्यो चाहिँ ठुलोमा गएर होइन। अहिले नै राष्ट्र ब्याङ्कले दिएको चाहिँ सुविधाहरू अहिले उपयोग गर्दाखेरि यो सानोमा पुगेर हुनेछ। मैले यसो हिजो यहाँ आउनु पऱ्यो, हामीले के गरेका छौँ अरे हेरेको, हामी एउटा ब्याङ्क हो, एउटा आइसोलेटेड ब्याङ्कले अहिले 7,500जना बरोबरलाई चाहिँ राष्ट्र ब्याङ्कले दिएको सुविधा हामीले त्यहाँ पुर्याएका छौँ। यो 7,500 त यो उहाँहरूलाई दिएर त यो हुने होइन, हामी त सानैमा गएर हुने हो। त्यस कारणले रिफाइनेन्स र चाहिँ त्यो इन्ट्रेस्टमा दिएको सब्सिडी गर्दाखेरि चाहिँ करिब करिब सिद्धार्थ एउटा ब्याङ्कले चाहिँ 7 अरब र चाहिँ त्यो सब्सिडी चाहिँ त्यो चाहिँ 6 अर्ब 13 अर्ब रुपियाँ परिचालन गरेको छ राष्ट्र ब्याङ्कको सुविधा। यो सुविधा त हामीले जनतामा पुर्याएका छौँ नि। र अहिले जुन हामीले भन्दाखेरि चाहिँ अहिले भन्नुभयो चाहिँ यो धानिएको पनि कारण चाहिँ म मेजर क्रेडिट चाहिँ के भनेदेखि सेन्ट्रल ब्याङ्कलाई चाहिँ दिनैपर्छ। अहिले यस्तो किसिमको आक्रान्त स्थिति हामी पोहोर साल अहिले त हामी करिब करिब हुन्छ नि, एउटा चाहिँ बाटो हिँडेर जाँदाखेरि त्यो कहाँ कहाँ जस्तो फर्केर आउँदा त्यो लाग्छ भने जस्तै पोहोरको कोभिड हुँदाखेरि चाहिँ हामीलाई एकदम अस्तव्यस्त थियौँ। अहिलेको हुँदाखेरि त यो त्यस्तै हो, फेरि हुन्छ भने अलिकति हामीलाई के हुन्छ भन्ने कुरो मोटामोटी थाहा जस्तो किसिमको छ। त्यस्तो अवस्थामा हामी के हुन्छ भन्ने नै स्थिति थाहा। हामी यत्रो ब्याङ्कको चाहिँ अरबौँ रुपियाँ चाहिँ खरबौँ रुपियाँ डिपोजिट गरेर बसेका छौँ। भोलि यो चाहिँ यो हामीले चाहिँ बरोरहरूले भोलि ब्याङ्कमा पैसा फिर्ता ल्याउन सक्दैनौँ, यो हामीले चाहिँ डिपोजिट चेक काट्दा पैसा दिनुपर्छ, यो के स्थिति हुने होला? हामी एकदमै चाहिँ ब्याङ्कर भनौँ त्यति बेला चाहिँ it was a terrible life वास्तवमा। त्यति बेला हामीभन्दा पर्सनली पनि एकदम चाहिँ त्यस्तो चिन्तित थियौँ। तर पछि बिस्तारै समय चाहिँ हाम्रो अलिकति स्यालो इकोनोमी भएर हो कसो त्यो रिभाइभ पनि अलिकति अलिकति पनि गर्यो र सेन्ट्रल ब्याङ्कका प्याकेजहरू पनि आयो, जसले गर्दाखेरि चाहिँ के भनेदेखि बरोरहरूलाई चाहिँ तुरुन्तै अहिले चाहिँ एउटा किसिमको ठुलो राहत र त्यसले बच्यो। जस्तै अहिले ब्याङ्कमा चाहिँ हामी बचेको कारण पनि के हो, त्यो बरोर बचेको कारण उनीहरूलाई चाहिँ के भने उनीहरूको कस्ट अफ डुइङ बिजनेसमा धेरै ठुलो राहत भयो। अहिले भन्नुहुन्छ टुरिज्म सेक्टरमा होटलमा होइन, अब अधिकांशले उहाँहरूले चाहिँ जुन पोहोर सालदेखि अहिलेसम्म हामीले त उहाँलाई कुनै पनि किसिमको फाइनेन्सियल बर्डन नदिकन उहाँको इन्ट्रेस्टलाई पनि यत्तिकै मतलब सेन्ट्रल ब्याङ्कले निर्देशन दियो, अहिले उहाँहरूलाई गाह्रो छ, तपाईँहरू यत्तिकै लगेर राख्नुहोस्, अर्को असारमा देखाएर त्यतिखेर होला उहाँले भन्नुभयो। हामीले चाहिँ के भने त्यसलाई चाहिँ कुनै किसिमको उहाँलाई एडिसनल बर्डन भएन नि, त्यो त एउटा किसिमको के हो। र हामी एउटा चाहिँ के चाहिँ म चाहिँ एज अ ब्याङ्किङमा भएको उसले चाहिँ म चाहिँ के आशा राखेको छु, अहिले अत्यन्तै हिट भएको, आक्रान्त हिट भएको सेक्टर चाहिँ टुरिज्म सेक्टर अरूमा पनि छ, नभएको होइन। त्यो सेक्टर चाहिँ फेरि मलाई चाहिँ के छ भनेदेखि हामी कहाँ चाहिँ अब जुन किसिमको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हामीले चाहिँ यो टुरिज्म इयरको नाममा जुन अगाडि गऱ्यौँ, अब होटलहरूको पनि क्यापासिटी बढिरहेको छ, हामीले एयरपोर्टहरू पनि बनाइरहेको छौँ, नेटवर्कहरू बढिरहेको छ। त्यो हिसाबले यो चाहिँ अलिकति त्यो रिकभर हुने बित्तिकै हामी कहाँ यो टुरिस्ट यस्तो हुनेवाला छ, यो चाहिँ हामीले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर धान्न नसक्ने स्थितिमा मलाई पुग्छ जस्तो चाहिँ किन लाग्छ भनेदेखि यो कोभिडको पहिलो कोभिडको लहरको चाहिँ सकिँदा सकिँदै त्यति बेला चाहिँ के थियो भने म एज ए ब्याङ्करमा एकदम वरिड थिएँ। त्यति बेला चाहिँ यो कोभिड यस्तो भयो, हामी चाहिँ सबै भर्चुअलमा प्र्याक्टिस भयौँ, अब यो हामीले फाइनेन्स गरेर होटल भोलि पनि चल्नेवाला छैन, यो एयरलाइन्समा बाहिर ट्राभल गर्न पनि जानेवाला छैन, मैले चाहिँ सारा चाहिँ 200वटा ब्रान्चको मिटिङ म मेरो कोठामा बसेर गर्न सक्छु, मलाई किन चाहिँ त्यहाँ विराटनगर जानु पऱ्यो, किन मलाई ताप्लेजुङ जानु पऱ्यो, यो त यहीँबाट हुन्छ। यस्तो अवस्थामा भोलि चाहिँ यो ट्रान्सपोर्ट, यो चाहिँ एयरलाइन्सहरू कसरी चल्ला, त्यहाँ भएको होटलहरू कसरी चल्ला, यो वर्ल्ड वाइड चाहिँ यही किसिमको लहर छ, यो कसरी होला भनेर चाहिँ हामी एकदम त्यति बेला असाध्यै चिन्तित थियौँ। तर यसले चाहिँ यो समयले के गर्यो भने बिस्तारै हुँदाखेरि चाहिँ त्यो अलिकति सहज भएपछि मान्छे यसरी निस्कन थाल्यो नि, त्यो मान्छे त त्यो त सट्टै बिर्स्यो। अहिले चाहिँ हामीले चाहिँ भन्दाखेरि मलाई ब्याङ्किङमा बसेर पनि थाहा छ, यो पुस माघ फागुनतिर जब अलिकति चाहिँ कम्फर्ट भयो त्यति बेला चाहिँ हाम्रो पोखराको होटलहरू, यो सौराहाको विभिन्न ठाउँको होटलहरू चाहिँ एकदम भाइब्रेन्ट स्थितिमा आइसकेका थिए। उनीहरूको पैसा डिपोजिट क्यासमा चाहिँ आउन थालिसकेका थिए, बिस्तारै सुरु हुन थाल्थ्यो, फेरि अर्को लहर आएको भयो। त्यस कारण चाहिँ म चाहिँ एउटा चाहिँ के आशा गरेँ, यो जुन अहिले हामीले आक्रान्त भएको सेक्टर छ उनीहरूलाई उहाँहरूलाई चाहिँ ठिक छ, कर्मचारीहरू आदि उहाँको अरू खर्च छ, त्यो खर्च भइरहेछ होला होइन, तर एउटा चाहिँ फाइनेन्सियल कस्टमा उहाँलाई ठुलो राहत भएको छ, जसले गर्दाखेरि त्यो क्यापिटलाइज भएर एकुमुलेट भएर उहाँलाई भोलि नसक्ने स्थितिमा गएको छैन। भोलि यो सेक्टर चाहिँ भोलि यो चाहिँ यो कोभिड त सधैँ यस्तो नरहला, अब भ्याक्सिन आइरहेछ, यो भ्याक्सिनले पनि एक किसिमको उपचार जतासुकै जनाइरहेछ, जसले गर्दा चाहिँ यो सेक्टर असाध्यै छिटो उठ्छ जस्तो मलाई लाग्छ। र अरू ब्याङ्किङमा चाहिँ त्यस्तो मलाई चाहिँ के भने अब जुन किसिमको चाहिँ फेसिलिटी अब चाहिँ यो अहिले एउटा चाहिँ यो साउथ इस्ट एसिया रिजनमै चाहिँ नेपालको चाहिँ एनपिए चाहिँ त्यस्तो हुने, यो अलिकति चाहिँ कतै उहाँले डाइरेक्ट वर्ड त भन्नु भएन, तर चाहिँ म्यानिपुलेटेड हो कि भन्ने किसिमको आशय पनि सरले व्यक्त गर्नुभएको थियो होइन। र यसमा चाहिँ म के भन्छु भनेदेखि अब यो मैले चाहिँ त मेरो पर्टिकुलर ब्याङ्कमा चाहिँ चाहे त्यो आइएमएफबाट आउँछ अथवा चाहिँ आइएफसीबाट आउँछ अथवा कुनै डोनरहरू पनि हामी कहाँ इन्टरेक्सन हुन्छ, उहाँलाई चाहिँ म यही भन्छु, उहाँलाई नेपालको चाहिँ के छ भनेदेखि यो ब्याङ्किङ चाहिँ नि एउटा किसिमको चाहिँ हामी चाहिँ नि यो ब्याङ्किङ चाहिँ जुन सुपरभिजन मोनिटरिङ एस्पेक्ट जुन छ नि त्यो असाध्यै स्ट्रङ छ। हामीले आज कुनै पनि बरोरलाई पैसा दिएपछि 3 महिनामा एक दिन त त्यो त्यहाँ त्यसमा जानै पर्छ। अब त्योभन्दा बढी फ्रिक्वेन्सीमा जानु चाहिँ हामी इन्करेज गर्छौँ हाम्रो स्टाफलाई। त्यो एकदम त्यो हामी उहाँको क्यास फ्लोलाई हेर्ने एकदम गर्ने त्यो मोनिटरिङ सुपरभिजन चाहिँ यहाँको ब्याङ्कहरूको एकदम स्ट्रङ छ। हामी चाहिँ इन्टरनेसनल ब्याङ्क जस्तो खालि उसको ब्यालेन्स सिटहरू ब्यालेन्स सिट हेरेर चाहिँ त्यो ब्यालेन्स सिट ल्याएर चाहिँ ब्यालेन्स सिटले चाहिँ एफी बिफी सबै त्यो रेसियो जस्टिफाई गर्छ, त्यो बेसमा चाहिँ भएर चाहिँ अफिसमा लोन स्याङ्सन गर्दैन। हामी चाहिँ ग्राउन्डमा जान्छौँ, हेर्छौँ भेट्छौँ, कति पैसा लाग्छ, केमा लाग्छ र त्यसलाई चाहिँ सुपरभिजन मोनिटरिङ ब्याङ्क एकदम गरेर आउँछ। एउटा यो हुन्छ। अर्को कुरा के छ भने हाम्रो यति सानो ठाउँ छ, हजुर के छ भने अब यो राज्यका नियम कानुनहरू अहिले चाहिँ मैले अब यो भन्दाखेरि के अरे यो हाम्रो फेभरमा छ जस्तो लाग्छ। यो चाहिँ यो भोलि रहोस् पनि यो चाहिँ पब्लिकै फेभरमा किन त्यत्रो रिसोर्स चाहिँ ह्यान्डल गर्ने संस्था हो। त्यो के छ भनेदेखि चाहिँ नि आज तपाईँको चाहिँ एउटा कुनै व्यक्तिले चाहिँ कुनै एउटा इन्स्टिट्युसनमा लोन लिएको छ, त्यहाँ डिफल्ट गरेर हामीको चाहिँ त्यहाँ क्रेडिट मोनिटरिङ सेन्टरमा चाहिँ तुरुन्त रिपोर्ट जान्छ। अर्को ब्याङ्कमा उसले चाहिँ लिएर चाहिँ तिम्रो चाहिँ त्यहाँ रिन्यू गर्दाखेरि ए तिम्रो त फलानु ब्याङ्कको त्यो ओभर ड्यु रहेछ नि त्यहाँ चाहिँ त्यो नगरेर त म रिन्यू गर्न सक्दिनँ, मैले बाध्य भएर त्यहाँ तिर्नु पर्यो। गर्दाखेरि बरोवर चाहिँ एउटा चाहिँ अनुशासित भएको छ। यसले गर्दाखेरि पनि यहाँहरू अन्टरप्रेनर हुनुहुन्छ, यहाँहरूलाई पनि त्यो भएको होला। यो बरोवरहरू चाहिँ हामी कहाँ चाहिँ अन्त जस्तो त्यो इन्डिसिप्लिन त्यसलाई चाहिँ त्यस्तो किसिमको बरोवर हामी कहाँ छैन, उहाँहरू अनुशासित हुनुहुन्छ एकदम हिसाबले। ब्याङ्कमा चाहिँ के भने यो चेतनाको लेभल वृद्धि भइरहेछ। यो 10 वर्ष उता र चाहिँ यतामा चाहिँ धेरै भएको छ। अहिले चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो रेगुलेसन चाहिँ म गभर्नर साहब यहाँ भएर उहाँलाई पढाइ गर्न भनेको होइन, तर एउटा चाहिँ यो सेन्ट्रल ब्याङ्कको चाहिँ रेगुलेसन एउटा चाहिँ नेपालमा चाहिँ कुनै रेगुलेसनको रूपमा चाहिँ एकदम एक्टिभ र चाहिँ सशक्त र चाहिँ इफेक्टिभ रेगुलेसन जस्तो लाग्छ। त्यो ब्याङ्कमा चाहिँ के छ भने अलिकति छिसेकै यताउता गर्ने बित्तिकै उहाँले चाहिँ एट्याक गरिहाल्नुहुन्छ। त्यो चाहिँ राम्रो पक्ष हो, त्यो राम्रो पक्ष पनि त्यसलाई चाहिँ एकदम पोजिटिभ लिन्छु, किनकि यति जिम्मेवार रिसोर्स लिएर बसेको ब्याङ्कहरूले चाहिँ उनीहरू राम्रोसँग चल्नुपर्छ, ट्रान्सपेरेन्टली चल्नुपर्छ, गभर्नेन्स राम्रो हुनुपर्छ। यो कुरामा चाहिँ सेन्ट्रल ब्याङ्क पनि प्लस यहाँको ब्याङ्क म्यानेजमेन्ट एकदमै जोड छ। र चाहिँ यहाँ चाहिँ के भने ब्याङ्कहरू बरोहरूको चाहिँ डिसिप्लिन नेचर, उहाँहरूको चाहिँ एउटा चाहिँ के भने हाम्रो कल्चर चाहिँ ऋण खाएको मैले तिर्नुपर्छ भन्ने किसिमको भावना भएका हाम्रा पब्लिकहरू छन्। र त्यसपछि गएर चाहिँ ब्याङ्कको स्ट्रङ सुपरभिजन मोनिटरिङ र त्यसपछि गएर चाहिँ त्यो इन्फर्मेसनको सिस्टमले गर्दाखेरि के भनेदेखि उहाँहरूलाई चाहिँ आज चाहिँ हामी कहाँ चाहिँ ब्याङ्कको ल यताउता त्यो किसिमको फाइल गरेर भोलि हुने ल त्यस्तो अहिलेसम्म आएको छैन। त्यस कारणले गर्दाखेरि के भनेदेखि चाहिँ मैले कुनै ब्याङ्कको किस्ता डिफल्ट गरेँ भनेदेखि मेरो छोराले पनि कारोबार गर्न पाउँछन्, त्यस कारण मैले चाहिँ तिर्नुपर्छ भन्ने भावना एउटा चाहिँ उहाँहरूमा भएर उहाँहरू चाहिँ एउटा चाहिँ अनुशासित भएर चाहिँ एउटा क्यास फ्लोलाई चाहिँ राम्रोसँग म्यानेज गरेर चल्नु भएको छ। र चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ हामी चाहिँ काम चाहिँ गरेका छौँ, तर हामीले गरेका कामलाई चाहिँ पब्लिकले चाहिँ यहाँहरूसँग चाहिँ राख्न नसकेर पनि ब्याङ्किङ चाहिँ अलिकति ऊ भएको छ। र अर्को कुरा त के भने अब ब्याङ्क फन्डामेन्टली नै अलिकति रङ चाहिँ म चाहिँ के भन्छु भने नेपालमा ब्याङ्क चाहिँ नि प्राइभेट सेक्टरमा जो चाहिँ बिजनेस गर्ने, जो चाहिँ मेरो नाफा मेरो धर्म हो भन्ने व्यक्तिको हातमा चाहिँ हामीले ब्याङ्कको लाइसेन्स दिएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ त्यस्तो किसिमको चाहिँ अपेक्षा पनि अब भनौँ न त्यो कन्टेक्स्टमा पनि एउटा ब्याङ्कमा जुन किसिमको एउटा म्यानेजमेन्टहरू जुन छ त्यसले चाहिँ हेरेर त्यसलाई समेत एउटा चाहिँ बार गरेर चाहिँ जुन हिसाबले चाहिँ काम गरिरहेछ। यो चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो चाहिँ छैन। र चाहिँ बाँकी मोनिटरी पोलिसी लास्ट इयर चाहिँ राम्रै मोनिटरी पोलिसी आयो। त्यसमा चाहिँ ब्याङ्कको एनपिए कम हुनलाई चाहिँ एउटा त अलिकति चाहिँ रिकभरीको स्टेजमा आएर एकदमै चाँडै रिकभर पनि भयो हाम्रो अप्रिलसम्मको केसमा। त्यसपछि गएर कतिपय कुराहरू चाहिँ नेपाल राष्ट्रमा दिएका रेगुलेसनले दिएका अथवा त्यो मोनिटरी पोलिसीमा दिएका सहुलियतले गर्दा त्यो ऋणलाई अलिकति हामीले सारेको छ र चाहिँ त्यो सारेको लोन चाहिँ नि भोलि चाहिँ गएर डिस्पोर्ट हुन्छ कि त्यसले फेरि अर्को किसिमको प्रब्लम ल्याउँछ कि भन्ने अहिले सरले पनि भन्नुभयो, सरले पनि यो कुरा आइरहेको छ। मैले चाहिँ त्यस्तो देखाएको छैन। जुन चाहिँ मलाई चाहिँ यो सूक्ष्म यो जुन चाहिँ यो हामीले चाहिँ यो अक्टोबर नोभेम्बरदेखिबाट जुन अप्रिलसम्मको जुन पिरियड रह्यो नि त्यो पिरियड चाहिँ यो ब्याङ्कको अहिले जति पनि एक्टिभिटी चाहिँ भएको छ हामीको ब्याङ्क यो एक्टिभिटी त्यसमा हाम्रो एक्टिभिटी नितान्त प्राइभेट सेक्टरमा चाहिँ मार्केटमा जसरी एक्टिभिटी हुन्छ त्यति बेला नै ब्याङ्कको एक्टिभिटी हुन्थ्यो, अरू त्यहाँ चाहिँ सुस्त भएको बेला ब्याङ्कको एक्टिभिटी हुँदैन त्यति बेला है। त्यस कारणले गर्दाखेरि चाहिँ लास्ट इयर गत साल चाहिँ नि यदि ब्याङ्कले चाहिँ अब अहिले चाहिँ क्रेडिटको ग्रोथ अलिकति भएको छ भन्ने पनि आइरहेको छ, यो कुरो पनि छ। यसलाई पनि कसरी लिन्छु भनेदेखि यदि त्यो क्रेडिटको ग्रोथ नभएको भए के हुन्थ्यो? क्रेडिटको ग्रोथ त्योभन्दा पहिलाको वर्ष पनि हुन्थ्यो। हामी कहाँ रिसोर्स धेरै छ, हामीले रिसोर्स नभएर ग्रोथ लोन दिन नसकेका अहिले पनि छ। विगत वर्षहरूमा हामी कहाँ चाहिँ के थियो भने रिसोर्स चाहिँ खुब कन्सटेन्ट थियो, तर गएको साल चाहिँ हामीलाई रिसोर्स कन्सटेन्ट कहिले पनि भएन। यसमा विभिन्न कारणहरू भयो। डिपोजिट चाहिँ बढेको होइन, गत सालहरूको तुलनामा यो वर्ष ब्याङ्कको डिपोजिट बढेको होइन, बढेको लोन मात्रै हो। त्यो कसरी भयो भनेदेखि चाहिँ गत सालको जुन थर्ड क्वार्टरमा चाहिँ जुन किसिमको पेन्डेमिकले हामी भयो, डिपोजिट चाहिँ बढिरहेको, गभर्मेन्टको खर्च गर्ने बेला चाहिँ त्यतिखेर गयो, पुराना कामको पेमेन्ट पनि त्यतिखेर डिपोजिट आयो, त्यो बेला लोन गएन। अनि ब्याङ्कहरू चाहिँ डे स्टार्ट गर्दाखेरि हामी चाहिँ एकदम कम्फर्टेबल सिटी रेसियोमा 77-78 हुने सिटी हामी 71-72को सिटी रेसियोमा कम्फर्टेबल रेसियोमा हामी बसेर काम गऱ्यौँ। त्यो गर्दाखेरि हामीलाई चाहिँ के भने जहिले पनि त्यो बेला कम्फर्ट हुन्छ, पछि गएर चाहिँ यो कार्तिक मङ्सिरबाट प्रेसर आउन थाल्छ, सरकारमा पैसा बिस्तारै जाने, त्यहाँ चाहिँ खर्च गर्ने सिजन आइरहेको गर्दाखेरि त्यसलाई चाहिँ ठ्याक्क मिटिगेट, त्यसलाई म्यानेज चाहिँ के भने नेपाल राष्ट्र ब्याङ्कको चाहिँ विभिन्न किसिमका चाहिँ जुन सहुलियतहरू चाहिँ पुनर्कर्जा र विभिन्न प्रकारको एउटा योले फेरि बजारमा चाहिँ के चाहिँ त्यो फ्लो बढ्यो। त्यसले गर्दाखेरि लिक्विडिटी क्राइसिस कहिले पनि भएन। यसले गर्दाखेरि ब्याङ्कले चाहिँ किसिमको ग्रो गरेर यो चाहिँ नि र यसको यो ग्रोथले चाहिँ अल्टिमेटली त इकोनोमीमा नै असर गर्ने हो। र चाहिँ हामीले चाहिँ त्यस्तो अनप्रोडिक्टेबल मैले यसो डेटा हेर्दाखेरि चाहिँ यो क्यापिटल मार्केटतिर पैसा गयो, जम्मा ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ 2.2% चाहिँ रिसोर्स चाहिँ क्यापिटल मार्केटमा लागेको छ जम्मा। अहिले चाहिँ हामीले हेर्दाखेरि त्यहाँ चाहिँ गएर त्यस्तो भएको भन्ने चाहिँ हामी देख्दैनौँ। रियल इस्टेटमा भन्नुहुन्छ भनेदेखि चाहिँ बिलो 5% छ टोटल ब्याङ्किङको टोटल एक्सपोजरको चाहिँ रियल इस्टेटको एक्सपोजर पनि बिलो 5% छ। बाँकी घरहरूमा गएको कर्जालाई त हामी अनप्रोडक्टिभ भन्दैनौँ, त्यो चाहिँ प्रोडक्टिभ कर्जा पनि एउटा घरको लागि मैले कर्जा दिएर चाहिँ त्यहाँ चाहिँ सयौँ मान्छेको रोजगारी हुन्छ, उहाँको सिमेन्ट डन्डीदेखि लिएर चाहिँ कार्पेन्टर काठहरू सारा कुरो गर्दाखेरि त्यसमा गएको हामी अनप्रोडक्टिभ भन्ने होला। ब्याङ्कको समग्रमा चाहिँ नि मलाई चाहिँ नि अब यसपालि मोनिटरी पोलिसीमा एक्सपेक्ट गरेको कुरा चाहिँ पोहोरको भएका कुराहरू चाहिँ कन्टिन्यू हुनुपर्छ। र चाहिँ हुँदा मैले चाहिँ भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जति जति हजुरको चाहिँ त्यसप्रतिको पोलिसी आउँछ हाम्रो प्रफिटमा सङ्कुचन हुन्छ, किनभने उसले एउटा निश्चित 3%मा लियो ल 5% दियो भने चाहिँ 2% त्यसमा हाम्रो सारा तर त्यो हामी तयार छौँ। किन त्यसले चाहिँ के भनेदेखि अल्टिमेटली हाम्रा बरोवरले राहत पायो भनेदेखि उनीहरू उभिए, उनीहरू चाहिँ तगडा भए, उनीहरू तङ्ग्रे भने भोलि हामीलाई चाहिँ त्यो जुन डिजास्टर हामीले देखिरहेको छौँ त्यो हामीलाई हुनेवाला छैन। त्यस कारणले गर्दा यो किसिमको राहत कन्टिन्यू नै हुन्छ। र अरू चाहिँ ब्याङ्कको स्प्रेडको कुराहरू पनि अहिले सरले गर्नुभएको थियो। अब स्प्रेडको कुराहरू त क्रमशः घट्दैछ। अहिले राष्ट्र ब्याङ्कले चाहिँ यहाँ ब्याङ्कहरू चाहिँ पायो भने एकदमै हुनै हुन्छन् भन्ने किसिमको छ, तर राष्ट्र ब्याङ्कले 4.4 त खाऊ न भन्ने तापनि हाम्रो अहिले चाहिँ 3.7 मात्रै छ। त्यो म त्यो यो कम्पिटिसनले आफै ठिक गर्ने कि मोस्ट कम्पिटेटिभ सेक्टर यो चाहिँ, त्यस कारण त्यहाँ चाहिँ गर्दाखेरि चाहिँ हामीले त्यस्तो पनि छैन। र चाहिँ ब्याङ्कहरू चाहिँ अरू चार्जर कमी छ भने संसारमै सबैभन्दा सस्तो ब्याङ्किङ नेपालमा छ। यो चाहिँ तपाईँहरूलाई म चाहिँ भन्नु, हामीले एउटा सानो एउटा सर्भिसको लागि चाहिँ 25-30 टका 50 टका तिर्नुपर्छ। हामी यहाँ ब्याङ्कमा नेपालको ब्याङ्किङमा चाहिँ के भने सबैभन्दा सस्तो सर्भिस चाहिँ अहिले ब्याङ्किङमै छ। र यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के भने तपाईँहरू अहिले अलिकति गाह्रो टाइम छ, त्यस कारण यसरी बस्नुभएको छ, हामी त्यसरी नै चलाइरहेको छौँ। टेक्नोलोजीको इन्भेस्टमेन्ट यसले गर्दाखेरि कतै चाहिँ ब्याङ्कहरूको चाहिँ यो टेक्नोलोजी आदि इत्यादिमा इन्भेस्ट गर्न चाहिँ सङ्कुचन आएर चाहिँ त्यो भल्नरेबिलिटी नबढोस्। अब हामीले चाहिँ त्यस कारणले गर्दा यो चिज जुन कुराहरू छ, तर यो गाह्रो टाइममा होइन, यो अलिकति सहज भएपछि त्यो पछि।